नमस्कार। आज 2081 चैत महिनाको 3 गते मार्च 16 तारिक बजार आज 0.79% अर्थात् 21.63 ले झरेको छ र नेप्से इन्डेक्स आजको गिरावटसँगै 2714मा झरेको छ। गिर्न बजार रोकिया छैन, लगातार बजार झरिराखेको छ र वृद्धिको एटेम्प्ट या वृद्धि चाहिँ टिकिराखेको छैन। यस्तो बेलामा यहाँहरूले सबैभन्दा धेरै मलाई सोध्ने या यहाँको दिमागमा मनमा आउने सबैभन्दा एक नम्बरको प्रश्न भनेको चाहिँ के बजारबाट अब निस्किन पर्ने अवस्था हो र यो गिरावटसँग कसरी डिल गर्ने, होल्डिङ गरेर डिल गर्ने कि या स्टप लस या सेलिङ डिसिजन लिएर यो गिरावटसँग चाहिँ हामीले फाइदा लिन सक्छौँ, कुनमा ज्यादा चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ बाइङमा छ कि सेलिङमा ज्यादा छ त? यही विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्दै आजको डेली एक्टिभिटिज अनि टेक्निकल एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा म यहाँहरू समक्ष आजको बजारको डेली एक्टिभिटिज निहाल्नेछु। 6 अर्ब 83 करोडको कारोबार भएको छ आज र 1 करोड 39 लाख किताको कारोबार भएको देखिन्छ। 32वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 206वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। चारवटाको चाहिँ कुनै पनि परिवर्तन भएको देखिन्न। आज सेक्टर वाइज तपाईँले यदि हेर्नुहुन्छ भने आज कुनै पनि सेक्टर यो ट्रेडिङ इन्डेक्स भन्दा बाहेक अरू सबै सेक्टर आज रातो छ। ट्रेडिङ इन्डेक्स भने आज बढेको छ। यसमा रहेको विशाल बजार कम्पनीले आज 5% को वृद्धि हासिल गरेको छ। त्योभन्दा बाहेक सबै सेक्टर रातो छ। डेभलपमेन्ट ब्याङ्कले यो गिरावटलाई ज्यादा योगदान दियो, 2% भन्दा बढीको गिरावट छ भने अन्यमा नेप्सेकै एभरेजमा गिरावट छ। अर्थात् आजको गिरावटमा धेरैजसो लगानीकर्ताको सेन्टिमेन्ट जोडिएको छ भन्न सकिन्छ। अनि यो चाहिँ इन्ट्राडेको है, इन्ट्राडे मतलब 1:30 बजेदेखि बजार सुध्रिन थाल्यो र बटम पनि लगाएको छ। यहाँ हेर्न सक्नुहुन्छ 2693, फेरि पनि 2696तिर 95तिर चाहिँ बजारले के गरेको छ, बटम लगाएको छ दुईटा र बिचको यो जुन 2704 को यो नेकलाइन पनि ब्रेक गर्दै अर्को दिनको लागि चाहिँ सामान्य एउटा बुलले फाइट गर्न सक्छ है भन्ने सङ्केत दिँदै बजार आज बन्द भएको छ है। यसलाई लोवर प्राइस रिजेक्ट पनि यहाँहरू भन्न सक्नुहुन्छ। अहिले बाँकी चाहिँ टेक्निकल एनालिसिसमा कुरा गरौँला। 32वटा कम्पनीका लगानीकर्ताहरूले कमाएको देखियो। टप गेनर हेर्नुहुन्छ भने एसएलबिएसएल अनि त्यसपछि विशाल बजार, त्यस्तै आरएसडिसी अनि अप्पर हेवा खोला यो टप गेनरमा परेको देख्न सकिन्छ। टप लुजर्समा चाहिँ green development bank, people's hydro power, win Nepal लघुवित्त अनि यो प्रभु इन्सुरेन्स, त्यस्तै महालक्ष्मी विकास ब्याङ्क आजको टप लुजर्सहरू रहेका छन्। एचआरएलमा, एमएलबिएलमा अनि जिएचएलमा, एनआरआइसी र जिएमएलआईमा चाहिँ यो टर्नओभर धेरै आएको हामी देख्न सक्छौँ। 79,000 ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 45 खर्ब 7 अर्बमा कायम भएको हामी देख्न सक्छौँ। यो आजको बजारको डेली इन्फर्मेसन भयो है। अब बजारको टेक्निकल एनालिसिसतिर लागौँ। बजारमा अहिले नेगेटिभ सेन्टिमेन्ट चलिराखेको छ र बजार लगातार झरिराखेको छ। आज 9 दिनमा 8 दिन बजार झर्यो र एक दिन मात्रै बजार बढ्यो हैन। अब बजारको आजको क्यान्डल हेर्ने हो भने केही सकारात्मक हुने ठाउँ रहेको देख्न सकिन्छ। अब यसलाई ह्यामरै भन्न चाहिँ अलि हतारो हुन्छ, किनभने क्यान्डल जत्रो छ बडी पनि लगभग त्यत्रै छ हैन। धागो अलिकति बढीभन्दा प्रष्ट रूपमा लामो देखिनुपर्छ। तर एउटा हामी अर्थ चाहिँ निकाल्न सक्छौँ कि बजारले आज लोवर प्राइस रिजेक्ट गरेको चाहिँ हो है। यहाँबाट केही न केही बुलको एउटा फाइट देखिन सक्छ। अब यही क्यान्डलले यो गिरावट टुङ्ग्यायो भन्नु चाहिँ हतारो हुन्छ, तर केही न केही बुलले फाइट चाहिँ गरेको हो। तर ह्यामरै भन्न पर्ने गरी चाहिँ आज बढी अलिकति ठुलो बनाएको छ, त्यही भएर ह्यामरै भन्न चाहिँ अलिक मिलेन। बजार लगातार गिरिराखेको छ, त्यही दाँजोमा भोल्युम पनि लगातार गिरिराखेको छ। यहाँ केही भोल्युम ड्राई भएको हो कि जस्तो सङ्केत आएको थियो, फेरि पनि अझै पनि ड्राई हुन बाँकी छ भन्ने जस्तो चाहिँ देखिन्छ। अनि जतिले बढ्यो बजार झन्डै झन्डै त्यतिले नै घट्न खोजिराखेको हामी देख्न सक्छौँ। यसको अर्थ के हुन्छ भन्दा बजारमा केही डिस्ट्रिब्युसन चाहिँ चलेको हामी देख्न सक्छौँ। अब बजारको एउटा ट्रेन्ड लाइन त यहाँबाट ब्रेक भइगयो हेर्नु है, त्यही भएर बजारले जुन 2576देखि जुन भएको वृद्धि चाहिँ रिभर्सल भइसकेको अवस्था हो। अब यसपछिको अर्को एउटा एकदमै स्ट्रङ ट्रेन्ड लाइन छ जहाँ बजारले अर्को फर्दर सपोर्ट लिन सक्छ भन्ने आकलन गर्न सकिन्छ। त्यही भएर बजारको अर्को महत्त्वपूर्ण सपोर्ट चाहिँ यो ट्रेन्ड लाइन रहेको छ है। भोल्युमको कुरा सकियो, क्यान्डलको कुरा सकियो, ट्रेन्ड लाइनको कुरा पनि सकियो। अब विभिन्न इन्डिकेटरहरूले पनि त्यही नै देखाइराखेका छन् कि सर्ट टाइम फ्रेममा डिस्ट्रिब्युसन चलिराखेको छ नै भनिराखेको छ। आरएसआई नन ट्रेन्डिङ जोनमा प्रवेश गरिसकेको छ, एमएसिडीमा सेल सिग्नल देखिसकेको छ हैन। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई क्रस गरेर बजार तल गइसकेको छ। सर्ट टाइम फ्रेममा बजार डिस्ट्रिब्युसनमा छ भन्न त्यस्तो धेरै हिचकिचाउनु पर्ने देखिन्न। अनि जब बजारले चाहिँ यो ट्रेन्ड लाइन ब्रेक, यो लाइनलाई ब्रेक गर्यो नि 2780 को, तब बजारमा चाहिँ एउटा बायरहरूको स्टप लस भएको कुरा हामीले एनालिसिस गर्दै आएका छौँ। जे टेक्निकलमा देखियो त्यो सही तरिकाले पढ्नुपर्छ। बजारको दिशा जता गए पनि हामीले फाइदा लिन कोसिस गर्नुपर्छ। यहाँबाट अथवा माथिदेखि नै सेलिङको सङ्केत त यो क्यान्डलले पनि दिएकै हो। त्यसपछि लगातार बजार झर्दाखेरि एउटा माइनर टाइम फ्रेममा ब्रेक भएकै हो हैन। होला त्यहाँ एउटा स्ट्रङ एउटा यमाकार देखिएन, तर बजारले चाहिँ काहीँ न काहीँ त्यहाँ एउटा सेलिङ त्यहाँ टपमा पनि देखिन्छ भने 2780 जहाँबाट बजार रिभर्सल हुन्छ भन्ने अपेक्षा हुन्थ्यो भने अपेक्षा गरिएको ठाउँबाटै बजार डाउन हुँदा केही त्यहाँ सर्ट टाइम फ्रेममा सेलरले जितिराखेको छन्, जित्न सक्छन् भन्नु त्यो स्वाभाविक कुरा भइहाल्यो है। अब यो सामान्य करेक्सन हो त भन्ने कुरामा चाहिँ बजार जतिले बढ्यो त्योभन्दा थोरैले घट्नु। अब थोरै भने कति भन्दाखेरि यहाँबाट बढ्न थाल्यो, यहाँबाट बढाइ टुङ्गियो। बजार यदि ठाडो बुलिस भएको भए यो 2844मै बढ्न थाल्थ्यो कि जतिले बढ्यो त्यो 23%ले बढेको रकमको आधारमा, बढेको फिगरको आधारमा 23%ले झर्नु फिबोनाकीको प्रिन्सिपल अनुसार ठाडो बुलिसको सङ्केत हो। बजारले 38% गिरावट हुनु पनि एउटा ठिकै खालको बुलको सङ्केत हो। 50% सम्म झर्नु पनि लगभग मध्यम खालको बुलै मानिन्छ भने 50% झर्दा पनि यदि बजार बढ्दैन भने त्यसलाई सामान्य करेक्सन चाहिँ मानिँदैन। तर हामीले लिएको पोइन्ट कहाँ छ भन्दा यहाँबाट भएको वृद्धिको आधारमा हो नि त। त्यही भएर यो गिरावटलाई म 2580 देखि बढेको वृद्धिको रिभर्सल चाहिँ म मान्छु, तर बजारको यो बुलिसको रिभर्सल चाहिँ म मान्दिनँ। त्यसको लागि बजारको जहाँबाट बुल स्टार्ट भयो त्यहीँदेखिको एनालिसिस हामीले चाहिँ कुर्नुपर्ने हुन्छ। जस्तो 1800 देखि बुल स्टार्ट भयो, बजार चाहिँ अहिले लगभग लगभग कति पर्सेन्ट मात्रै रिट्रेसमेन्ट छ, केवल 23% मात्रै रिट्रेसमेन्ट छ। त्यही भएर बजार 100%ले बढ्दा 23%ले घट्नुलाई त्यो रिभर्सल मानिँदैन है। यसलाई हाम्रो मन्थली टाइम फ्रेमले पनि हामीलाई के गर्छ, गाइडलाइनहरू देखाउँछ। मन्थली टाइम फ्रेममा बजार नै ठाडो बुलिसमा भएको भए यस्तो खालको क्यान्डलले बजार एकहोरो तल झार्थ्यो। यस्तो सामान्य सुटिङ स्टारले बजार कति धेरै झार्यो, यस्तो राम्रो ह्यामरले बजार बढाएन, यो बेरिस हो क्या। एउटा सुटिङ स्टार बनेर यसले एउटा 23% भन्दा बढी पनि बजार झार्न सक्दैन। मन्थली टाइम फ्रेममा बजार चाहिँ हायर लोमा नै छ लगातार भने बजारले, म फेरि पनि भन्छु, 2590 अथवा भनौँ त्यसको अहिलेको यो करेक्सनको लो 2460, 2480 भनौँ कि अब 2500 भनौँ होइन, 2500 को लेभललाई प्रोटेक्ट गरुन्जेल म यो बुलको रिभर्सल मान्ने पक्षमा छुइनँ। लामो समयदेखि हामी बुलिस छौँ, त्यही भएर बजारका सेलिङ सेटअपहरू चाहिँ इन्भ्यालिड हुन सक्छन् भन्ने चाहिँ लङ टर्म दृष्टिकोण चाहिँ हाम्रो रहेको छ।
है। अब फेरि पनि डेली टाइम फ्रेममा म फर्किन्छु। अब यस्तो बेलामा बजारमा हाम्रो जोनहरू कसरी चाहिँ हेर्ने त भन्दा अब सेलरहरूको स्टप लस गर्ने बिन्दु यही नै हो है। अहिलेसम्म चाहिँ 2780 को ब्रेक नभएसम्म जसले सेल गरेर बस्नुभएको छ बाई गर्नु हतारो देखिँदैन। अब बायरहरूको स्टप लस भनेको चाहिँ भर्खरै बायरहरूको स्टप लस हिट भएको छ। अब अहिलेसम्म तपाईँले सेल गर्नुभएको छैन भने तपाईँ डिसिजन मेकिङमा धर्मराइराख्नु भएको छ हैन, त्यसरी बजार हुँदैन। धेरै झर्छ अनि बेचौँला भन्ने चक्करमा तपाईँ जति तल गयो त्यति बेच्न सक्नुहुन्न, किनभने घटेपछि बढ्ने सम्भावना हुन्छ, त्यो स्वाभाविक हो। त्यही भएर बजारले त आज हो र मार्च 9 मा ब्रेक गरे हो नि यो 2780 त हैन, मार्च 10 तारिकमा, मार्च 11 तारिकमा नबेचेका साथीहरूले तल आएर बेच्न एक त सक्दैनन्, अनि बेच्यो भने चाहिँ ठ्याक्कै बढ्ने बेलामा बेचेको जस्तो ठहरिन्छ। त्यही भएर म लङ्गर टाइम फ्रेमको दृष्टिकोणबाट बजारलाई अत्यधिक छोटो दृष्टिकोणले हेर्नुहुन्छ, आज किनेर 8-10 दिनको लागि ट्रेड गर्नुहुन्छ भने त त्यो म उहाँहरूको स्ट्राटेजी यो मिल्दैन। नत्र लङ्गर टाइम फ्रेमबाट बजार हेर्नुहुन्छ भने अहिले भएको गिरावट त 1800 देखि 2200 सम्म जो किन्न छुटेको छ नि उनीहरूलाई लिन आएको रूपमा मात्रै मैले यी गिरावटहरूलाई लिने गर्छु। मेरो आज बजार अलिकति बढ्या भए पनि लङ्गर टाइम फ्रेममा यही विश्लेषण हो, घट्या पनि यही विश्लेषण हो। बाँकी मैले अस्तिको भिडियोमै तपाईहरुलाई चारवटा प्रष्ट रूपमा विकल्पहरू पेश गरेको छु। एउटा सेल, अर्को यो सर्ट टर्मको लागि है, अर्को पार्सियल सेल, यो चाहिँ 50-50 को दृष्टिकोण हो, जस्तै 50-50 मा बस खेल्ने, यो चित्त बुझाउने मेलो हो। मेरो रिकमेन्डेसन चाहिँ कि त एक नै हो कि त तीन नै हो। अर्को एभरेजिङ, अब के गर्ने त, स्टप लस पनि गर्न सकिएन, गिरावट भयो, एभरेजिङ गर्ने। अर्को चाहिँ 4 नम्बरमा चाहिँ एज it is hold है। पाँचौँ नम्बरको नि विकल्प थप्न चाहन्छु, सेक्टर रोटेसनको फाइदा लिने है। यो भनेको चाहिँ के हो भन्दा बजार साइडवेजमा छ, थाहा छ तपाईँलाई, तर कुनै बुलिसमा छन् कुनै बियरिसमा छन् त। त्यही भएर बजार तपाईँलाई अब चाहिँ यतातिर बुलमा जाला जस्तो छ है भन्यातिर चाहिँ सर्ने, ट्रेन्डलेस मार्केटबाट ट्रेन्डिङ मार्केटमा सिफ्ट हुने, यो पनि रिस्की बाटो हो। अनि उयो चाहिँ चित्त बुझाउने बाटो हो यो चाहिँ, किनभने यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो अहिले सेल गर्न मन लागिरहेछ, गिरावटदेखि पनि एकदम डर लागिरहेछ, वृद्धि होला कि भन्ने पनि अब डाउट लागिरहेछ भने 50-50सँग खेल्ने क्या। त्यो भनेको चाहिँ आफ्नो पोर्टफोलियोको 50%लाई कटाउने, त्यसले गर्दा तपाईँ बजार घट्यो भने पनि तपाईँलाई केही राहत पुग्छ र बजार बढ्यो भने पनि राहत पुग्छ। त्यो चाहिँ उपाय चाहिँ होइन है, फेरि मैले फेरि पनि भन्छु, तपाईँको यदि एनालिसिस यदि डाउनमै जान्छ भन्ने हो भने तपाईँको लागि यही नै हो विकल्प, होइन। अपमा जान्छ भन्ने यदि तपाईँको सेन्टिमेन्ट हो भने पहिला त अपको सङ्केत आउनु पर्यो, कमसेकम आवरली टाइम फ्रेममा नै सही एउटा हायर हाई त बन्नु पर्यो नि त, परेन भने त्यस्तो बेलामा चाहिँ हामीले सेलिङलाई स्टप लसमा बदलेर बाइङतिर जाने, कुनै पनि गिरावटलाई चाहिँ इग्नोर के अरे कुनै पनि वृद्धिलाई चाहिँ इग्नोर नगर्ने है। मन्थली टाइम फ्रेम र मेरो टेक्निकल एनालिसिसको अनुभवले के भन्छ भन्दा तपाईँले यो डाइभर्जेन्सदेखि यो डाइभर्जेन्स बिचको अवधिमा चाहिँ बायरले स्टप लस गर्ने नै होइन, खास बायरले त कित्ता थप्दै जाने हो गिरावटमा, यहाँ चाहिँ सेलरले स्टप लस गर्ने हो के। यहाँदेखि यो बुल मार्केटभरि चाहिँ के गर्ने हो त, बायरले स्टप लस गर्ने नै होइन, किनेर होल्ड गर्ने हो। तपाईँले 10% घाटा भयो भनेर सेल गर्नुहुन्छ, के गर्नुहुन्छ, फेरि 11% झर्दिएर बजार बढिदिन्छ। बुलिस मार्केट भनेको त्यही त हो नि। अनि जब यो नेगेटिभ डाइभर्जेन्सदेखि यो पोजिटिभ डाइभर्जेन्ससम्मको जुन यात्रा हुन्छ, यो यात्रा यस्तो खालको प्याटर्नमा चाहिँ खास सेलरले स्टप लस गर्ने नै होइन, बायरले गर्ने हो क्या। त्यही भएर हामी कहाँ छौँ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। हो, इमोसन कन्ट्रोल गर्न गाह्रो हुन्छ, लगातार माथि टपमा किनेर लगातार झर्दाखेरि डिसिजन लिन गाह्रो हुन्छ। तपाईँ होइन टेक्निकल हेर्ने र क्विक डिसिजन लिने भए तपाईँले बेचिसक्नुहुन्थ्यो। अहिलेसम्म सेलिङ गर्नु भएको छैन भने तपाईँको अर्थ के हो त? तपाईँको को के हो भन्दाखेरि तपाईँ बजारलाई लङ टर्मको दृष्टिकोणले हेर्नुहुन्छ। त एनालिसिस पनि लङ टर्म हुनु पर्यो र मेन्टल पनि लङ टर्म हुनु पर्यो नि त, होइन? त्यसरी चाहिँ तपाईँले आफ्नो एक्सन अगाडि बढाउनु होला भन्ने चाहिँ मेरो सुझाव छ। अब अहिलेको लागि अदर इन्डेक्सले ठिकै गरिरहेछ, लाइफ इन्सुरेन्सले ठिकै गरिरहेछ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङले ठिकै गरिरहेछ है बजारमा। यदि सर्ट टर्मको टार्गेट हो भने यिनीहरूमा चाहिँ तपाईँले केही न केही आफ्नो तर्फबाट नोटिस गर्न सक्नुहुन्छ। अब ब्याङ्किङ सेक्टर इन्भेस्टरको दृष्टिकोणबाट पनि, पिई र पिबीको दृष्टिकोणबाट पनि, डिभिडेन्ड यिल्डको दृष्टिकोणबाट पनि धेरै राम्रो जोनमा छ, धेरै राम्रो जोनमा छ है। अनि नन लाइफ र लाइफ पनि एकदम राम्रो जोनमा छ अहिले पछिल्लो समयको पर्फर्मेन्स हेर्ने हो भने। अर्थतन्त्र चलायमान हुन थालिसकेको छ। अब योभन्दा पनि थप ब्याजदर घट्ने आशा नगर्नुहोला है। अब योभन्दा बढी ब्याजदर घट्दैन, ऋण लिने भए अन्तिम मौका लगभग यही हो है। यो टेक्निकल एनालिसिस यो फन्डामेन्टलमा पनि गर्न मिल्छ। यहाँ मैले डब्लु आकार सिडी रेसियोमा प्रष्ट रूपमा देखिसकेँ। ल यही नै हो कुरा है त। अब सुरुमा रेज गरेको विषय है, मैले सुरुमा रेज गरेको थिएँ नि त कि अब के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा। अब के बजारबाट निस्किन पर्ने अवस्था हो र? जवाफ पाइसक्नुभयो कि लङ टर्मको लागि त यो बेच्ने मौका, बेच्ने बेला देखिँदैन। तर त्यो पनि फेरि नेप्से हेरेर म भन्दिनँ है। म तपाईँलाई फाइनेन्स सेक्टर, होटल सेक्टर अनि डेभलपमेन्ट ब्याङ्क सेक्टर हो भने केही हरेक गिरावटलाई नजरअन्दाज गर्न मिल्दैन। त्यहाँ मन्थली टाइम फ्रेममै केही नेगेटिभ आइसकेको छ क्या, होइन? फन्डामेन्टलले पनि साथ दिएको छैन। Banking, insurance, manufacture and processing ठ्याक्कै तपाईँको बाइङ र होल्डिङमा रिवार्ड ज्यादा देखिन्छ। अब त्यो भित्र पनि स्टकहरू फरक होला। जस्तै फाइनेन्समा मैले भने कि रिस्क मिनिमाइज गर्नुपर्ने पनि हुनसक्छ गिरावटहरूमा भने, तर सबै फाइनेन्समा त त्यस्तो नहोला नि त, हो कि होइन? भनेपछि यहाँ पनि स्टकको चार्ट फलो गर्नु पर्यो। त्यही भएर लङ टर्मको हिसाबले त म जबसम्म मन्थलीमा नेगेटिभ आउँदैन, अत्यधिक 3200 क्रस गरेपछि चाहिँ यदि बजारमा चाहिँ एकदम हरेक ठुला गिरावटहरू भइरहेको छ, त्यहाँ मन्थली नै नेगेटिभ आयो भने चाहिँ बरु बियरिसको कुरा गरौँला। अहिले भने नि 2578 देखिको बाइङ छ र तपाईँको दृष्टिकोण सर्ट हो भने रिभर्सल भयो बजार। भर्खरै तपाईँहरूको बायरहरूको स्टप लस हिट भएको छ भने यता चाहिँ सेलरहरूको चाहिँ के हो त 2780को ब्रेकआउट सँगसँगै तपाईँको बाइङ आउने हो। त्यो कुरा मैले अघि नै एनालिसिसमा भनिसकेँ। यसको पनि मैले तपाईँहरूलाई जवाफ दिइहालेँ। आफ्नो स्टक हेर्नुहोला, आफ्नो भिजन र मिसन लङ टर्म र सर्ट टर्म छुट्याउनु होला, तपाईँको निर्णय प्रक्रिया सहज हुन्छ। मैले यो एनालिसिसमा चार्ट इमान्दारीपूर्वक पढ्नु चाहिँ मैले चाहिँ त्यो काम गर्छु, बाँकी स्ट्राटेजीको कुराहरू आफ्नो रिस्क वहन क्षमता अनुसार गर्नुहोला। Thank you so much. अर्को भिडियोमा फेरि भेट्छु।